नमस्ते साथीहरू, तपाईहरु सम्पूर्णलाई हाम्रो यो च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि तपाईहरु सामु आइपिओसँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु, जुन चाहिँ एउटा माइक्रो इन्सुरेन्स कम्पनी रहेको छ। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि अनुमति प्राप्त गरेपछि यो कम्पनीले आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ र यो कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्ने डेट पनि फिक्स गरिसकेको छ। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर त्यो आइपिओ निष्कासन गर्न लागेको कम्पनी कुन हो, कसको लागि आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, के कति कितासम्म आवेदन दिन सकिन्छ, आवेदन दिने अन्तिम मिति कहिले हो, सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। त्यसैले साथीहरू, यो भिडियोलाई सुरुबाट हेरेर अन्तिमसम्म साथ दिनुहोला र यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराहरूको जानकारी प्राप्त गर्नुहोला। यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। साथीहरू, सबैभन्दा पहिला अब जानकारी लियौँ त्यो आइपिओ निष्कासन गर्न लागेको कम्पनीको बारेमा। र त्यो आइपिओ निष्कासन गर्न लागेको कम्पनीको नाम रहेको छ Nepal Micro Insurance Company Limited. Nepal Micro Insurance Company Limited 2079 साल भदौ 8 गते कम्पनी ऐन 2063 र बिमा ऐन 2079 र 80 अनुसार स्थापना गरिएको थियो। यो कम्पनीले नेपालका दुर्गम ग्रामीण क्षेत्रका लाखौं मानिसहरूलाई बिमा सेवा उपलब्ध गराउने उद्देश्यका साथ यस कम्पनीको सुरुवात भएको थियो। यो नेपालमा सञ्चालन गर्न अनुमति पाउने पहिलो नन लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, जसको 25 भन्दा धेरै शाखाहरू र 75,000 भन्दा धेरै ग्राहकहरू रहेका छन्। यसको हेड अफिस महर्जन कम्प्लेक्स, भ्रिकुटीपट, भरतपुरमा रहेको छ। यस कम्पनीले कुल चुक्ता पुँजी 75 करोड रुपियाँको 30% बराबरको आइपिओ निष्कासन गर्ने भएको छ र 75 करोडको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले पहिलो चरणमा श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली लगानीकर्ता साथीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले नै बिक्री खुल्ला गर्नेछ र यस कम्पनीले कुल 22,50,000 किता आइपिओ सेयर निष्कासन गर्दैछ, जस अन्तर्गत पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली लगानीकर्ता साथीहरूलाई 10%ले हुन आउने 2,25,000 किता सेयर निष्कासन गर्दैछ। त्यसैगरी 5%ले हुन आउने 1,22,500 किता सेयर म्युचुअल फन्डको लागि छुट्याएर बाँकी रहेको करिब 18,45,000 किता सेयर भने यस कम्पनीले नेपालमा रहेका सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्दैछ। यस कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्दा यसको इपिएस यानि कि प्रति सेयर आम्दानी आर्थिक वर्ष 2080 र 81 को रिपोर्ट अनुसार इपिएस 31 पैसा रहेको देख्न सकिन्छ र यसको बुक भ्यालुको कुरा गर्दा यसको बुक भ्यालु 101 रुपियाँ 43 पैसा रहेको देख्न सकिन्छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबी एस क्यापिटल रहेको छ, जसले यस कम्पनीको आइपिओ निष्कासनदेखि बाँडफाँडसम्म सम्पूर्ण प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउने काम गर्दछ। यस कम्पनीले आइपिओ निष्कासनको लागि गराएको रेटिङमा आइक्रा नेपालद्वारा BB- rating प्राप्त गरेको छ। यो रेटिङको आधारमा यस कम्पनीले आफ्नो जिम्मेवारी वहन गर्ने क्षमता मध्यम खालको जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीको आइपिओमा श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली लगानीकर्ता साथीहरूले यही माघको 8 गतेदेखि आवेदन दिन सक्नुहुनेछ र आवेदन दिने अन्तिम म्याद भनेको माघको 22 गतेसम्म रहेको छ। त्यसैले साथीहरू, तपाईहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिन चाहिँ नभुल्नुहोला। यस कम्पनीको आइपिओमा आवेदन दिन चाहने लगानीकर्ता साथीहरूले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओमा आवेदन दिनको लागि मेरो सेयरको वेबसाइट अथवा मेरो सेयरको मोबाइल एप प्रयोग गरेर सजिलैसँग आवेदन दिन सक्नुहुनेछ। साथीहरू, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक र सेयर गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। Thanks for watching.